Laligurans.com। सबै खबर सबैका लागि।
ओके, हस्,
Thank you Raja.
Welcome दिदु।
मदनले पाखा रोयो भन्दैछ। वास्तवमा म अघि दिपकजीको स्पिचबाटै रुइसकेको थिएँ। भन्नुपर्ने कुरा केही पनि छैन। हामीलाई पत्याइदिनु भएको छ, हाम्रो मेहनतलाई हजुरहरूले साथ दिनुभएको छ। मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद। र विशेष रेडियो अडियो, मेरो एउटा माइती, त्यही माथि पनि यो अर्को माइती क्याफे। यो धेरै नबोलोस् भन्ने होला जस्तो लाग्यो मामुले।
होइन, उसको त यसो म कानमा हाल्छु।
त्यस्तो भन्नुपर्ने केही पनि छैन। सबभन्दा ठुलो कुरा चाहिँ जो प्रत्येक बर्थडेमा म बुवासँग मेरो आफ्नो जन्मदिन मनाउन पाउँछु। बुवा आफूसँगै हुँदाखेरि मलाई एकदमै शक्ति फिल हुन्छ, म सबै कुरा गर्न सक्छु जस्तो लाग्छ। सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो।
बुवासँगै हुँदाखेरि चाहिँ शक्ति फिल गर्नुहुन्छ, भिनाजु आउँदा चाहिँ फेरि शक्तिशाली महसुस गर्नुहुन्छ होइन?
साली त भिनाजुहरूलाई पो दिने हो नि, मलाई साली भन्न सकिएन।
भिनाजु आउँदाखेरि।
केही पनि छैन भन्नुपर्ने, तर मलाई एउटा कुरा चाहिँ के भन्न मन लागेको छ भने जुन ठाउँमा अहिले मैले बर्थडे मनाइरहेको छु, रेडियो अडियोको त्यो सोचलाई चाहिँ मैले सलाम गर्छु। हामी महिलाले यसो गर्यो, महिलाले उसो गर्यो, र माइतीको कुरा गर्ने, ससुरालीको कुरा गर्ने त्यो आफ्नो ठाउँमा छ। आज विश्वराम सर यही हुनुहुन्छ। आज विशेष सबै ठाउँमा सबै कुरा कथा खोजिन्छ, तर आज यही नानीहरूको दुःख वेदना कति होला, तर उहाँहरूले यसरी खुसी हाँसी खुसी हामीलाई खाना सर्भ गर्ने, हामीलाई खाना खुवाउने, हाम्रो टेक केयर गर्ने कति राम्रो काम गर्नुभएको छ। हामी कथा खोज्छौँ बाहिर, तर कथा माइती क्याफेमै छ। त्यस कारणले गर्दाखेरि आज मेरो यो बर्थडे स्पेसल यो प्लेस चाहिँ एकदमै यो मेरो, म नढाँटिकन भन्नुपर्दा 45 वर्ष लागेँ म, 45 इयर्स।
वाउ,
पोहोर तिमीले कान सुनेन, 44 भनेको थिएँ र म 45 वर्ष लागेँ। म गर्व महसुस गर्छु कि जिन्दगीमा काम गर्नु ठुलो कुरा हो र जसरी काम गरिरहेको छु, जुन साथ सहयोग मलाई मेरो साथी दिपकजी, आज बिहानको स्ट्याटसले मेरो एउटा साथी छ, जुन स्ट्याटसवाले लेख्नु भएको थियो, म बिहान मन्दिर जान आँटेको थिएँ, त्यो स्ट्याटस हेरेर एकचोटि रोएँ। मेरो साथीलाई कस्तो लेख्न आउँछ, कस्तो भन्न आउँछ, उसको बर्थडेमा मैले खासै भन्न आउँदैन, खालि साथ ठुलो कुरा भन्न आउँछ। उसले मलाई लेखेको कुराहरूले मलाई एकदमै मन छुन्छ। हुन त मैले केही खास त्यस्तो केही गरेको होइन, आफूलाई जानेको कुरा बुझेको कुरा अलिकति साथी यसो गर है तिमीले भनेर भन्ने मात्रै हो। सबभन्दा ठुलो कुरा चाहिँ दिपकजीको साथ र जुन मेरो मैले गरेर म मान्छे, म भगवान् होइन नि त, मबाट पनि गल्ती हुन्छ, तर तिमीले यस्तो गर्यो बजै, तिमीले यस्तो गर्यो बज्यो भनेर मलाई त्यो झकझकाइदिने मान्छे पनि सबभन्दा ठुलो कुरा हो। मैले दिपकजीमा म आफूभन्दा पनि मेरो एउटा साथी छ होइन, साथीभन्दा पनि माथि छ मेरो साथी, त्यो फिल गरेको छु। र मेरो टिम, मेरो स्ट्रेन्थ भनेको मेरो टिम हो। जुन टिम माग्ने बुढा, सुरुमै बुढा भन्नुपर्छ बिहा नगरेको मान्छेले, माग्ने बुढा, जितु बुढा उता छ फेरि।
यसरी माग्ने बुढाले दिपाश्रीको मुखमा बुझो लगाइदिए।
र मेरो टिम, मेरो स्ट्रेन्थको कुरै नगरौँ, यति चुलबुले छन्, यति नटखट छन्, यो नटखट जहाँ बालापन हुन्छ नि त्यसले एकदम राम्रो राम्रो काम गर्छ भनेर महाभारतमा लेखेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ जुन नटखट यो जहिले पनि कायम भइरहोस्। र मेरो पावर अहिले त म छक्का पन्जाबाट छ माया छपक्केमा गएको छु, तर मलाई एउटा पनि लागेको छैन कि मेरो उहाँहरू पनि माइती यति धेरै माया गर्नुहुन्छ मलाई। रोहितजी, सुरजजी, दिपेन्द्रजी देखिरहेको छुइनँ आज। इन्टायर मेरो ए दिपेन्द्रजी, आज दिपेन्द्रजीको स्ट्याटस पनि एकदमै मन छुने थियो,
आइसक्नुभयो, यहाँ आइसक्नुभयो।
कडा कडा
एकदमै कडा थियो, ढिलो आयो कडा आयो।
आगो।
र मिडियाकर्मी साथीहरूलाई स्पेसल thank you. र मेरो बर्थडेलाई सेलिब्रेट गर्नलाई सुरबिन, मेरो अनामिकको मेरो सुरबिन भाइ अनि रोजिना आछ। र मैले भन्नुपर्ने कुरा केही छैन। आजको स्पेसल डेमा, आजको यो स्पेसल जन्मदिन चाहिँ अब हामी केही बेरमै रबि लामिछाने दाइलाई भेट्न चितवन जाँदैछौँ उहाँलाई एउटा सपोर्ट गर्न र हामी पक्ष निष्पक्ष भन्दा पनि सबभन्दा ठुलो कुरा चाहिँ यो घटनालाई कसरी हुन्छ, राम्रो नराम्रो जे भए पनि सत्य र तथ्य अगाडि आओस्, कोही पनि मान्छे कसैको कारणले पनि रुनु नपरोस् र उसले न्याय पाओस्, किनभने हामी जहिले पनि न्यायको अगाडि अगाडि बढ्नको लागि तत्पर भएको मान्छे, जसले जे गरेको भए पनि गल्ती गरेकोलाई सजाय हुन्छ, सत्यको जित हुनुपर्छ भन्ने एउटा त्यसको लागि हामी त्यहाँ जाँदैछौँ, त्यहाँको माहौल बुझ्नको लागि। र रविदालाई पनि भेट्छौँ र त्यहाँ सम्पूर्ण निकायको साथीभाइहरूलाई पनि भेट्छौँ हामी। र हाम्रो टिम छमाया छपकीको टिम अब चितवन जाँदैछ। र मेरो बर्थडेलाई सेलिब्रेट गर्नको लागि मलाई जन्मदिनमा यस्तो धेरै आशीर्वाद दिनको लागि कमल दाई आउनु भएको छ, शिवरी बैरागी दाई आउनु भएको छ, दमु आएको छ, दमु हाम्रो दमु पनि आएको छ यहाँ। आज खुसी लागिरहेछ मलाई, मेरो बर्थडेमा प्रायः भेट्दिनँ थिएँ म, आज जितु र दमन आउँदाखेरि दुईजना आए जस्तो लाग्छ, एकजना मात्रै आउँदाखेरि पनि त्यस्तो लागिरहेछ। र शिवर दाई, किरण दाईहरूलाई पनि मिस गरिरहेको छु। हरदाई मदन दाईले बिहानै फोन गरेर विस गर्नुभयो। अनि त्यसपछि मलाई अनुराधा दिजूले पनि बिहानै विस गर्नुभएको थियो, वन्दना राणा दिजू, अनि धेरैजना दिजूहरूले चाहिँ मलाई एकदम धेरै ल आशीर्वाद छ, यति यस्तै गरी महिला होइन त पुरुष होस् त अगाडि यसरी नै बढ भनेर जुन मलाई स्याबासी दिनुभएको छ, मलाई यही आँट र जाँगरले म अझै धेरै धेरै राम्रो कामहरू, प्रत्येक फिल्महरू यसरी नै सशक्त रूपमा कथा दिनको लागि पनि दिपकजीलाई आग्रह गर्छु म। दिपकजीले यति राम्रो राम्रो मलाई कथा र स्क्रिप्ट दिनुभएपछि हाम्रो टिमले त्यसलाई सजी सजाउ गर्ने काम र दसैँमा फिल्म निकाल्ने काम त गरि नै हाल्छ। र thank you so much, specially बुवा अनि खगेन्द्र बाबु, thank you so much, सबै इन्टायर टिम, सिखु लभ you, Radhika, सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। र मेरो मिडियाबाट आउनुभएका मेरो लाला बालाहरू सबैलाई I love you all, thank you.
Thank you very much.
70% भन्दा पनि बढी हात छ। मलाई मेरो ड्रेस सेन्स मसँग थिएन, मसँग मेरो सोचाइ त्यो प्रकारको थिएन होला। र उहाँले हरेक क्षणमा तिमीले यसो गर्नुपर्छ, तिमीले यसो गर्नुपर्छ, तिमीले यसो गर्नुपर्छ भनी भनिकन म आज जुन दीपक राज गिरी भएको छु यसमा दिपाजीको ठुलो हात छ। त्यस कारणले गर्दा मलाई के लागेको छ भने यो आजको बर्थडे उनको होइन, यो मेरो पनि बर्थडे हो जस्तो लाग्छ आफूलाई। र यो अलिक गम्भीर कुरा भयो। अनि सबैले उपहार ल्याए, मैले उपहार ल्याइनँ। म प्रायः उपहार दिन्न पनि। यो अप्रियले कन्जुस भनिसक्यो मलाई। अनि लङ्का जितिसकेपछि, लङ्का विजय गरिसकेपछि अयोध्यामा सबैजना, सबै सङ्घर्षमा लडेका बाँदरहरू, हनुमानजीहरू सबै अयोध्यामा आए। रामजीको पुरा welcome भयो। त्यसपछि सबैले अब छुट्टिने बेलामा भगवान रामले के भन्नुभयो भने सबैलाई एक एकवटा केही उपहार दिनु। सीता माताले भन्नुभयो सबैलाई केही न केही उपहार दिएर पठाउनु। अनि रामजीले पनि के केलाई केही उपहार दिए, केही उपहार दिए, कसैलाई उपहार दिए। ल है युद्धमा लड्नुभयो, ल त धन्यवाद। यसरी सीता मातालाई फर्काएर ल्याउनुमा सबैले सहयोग गर्नुभयो, उपहार उपहार उपहार। भगवान रामले सबैलाई उपहार दिनुभयो अरे, हनुमानलाई चाहिँ दिनुभयो, छुटाउनु भएछ, बिर्सनु भएछ अथवा उपहार। त्यसपछि सीता मातालाई दिमागमा आयो, ल सबैलाई दिया रहेछ, हनुमानजीको हातमा केही पनि उपहार परेन। अनि श्रीरामजीकोमा गएर सीता माताले भन्नुभयो, तपाईँले जानेर छुटाउनु भएको हो कि नजानी नजानी छुटाउनु भएको हो कि बिर्सिनु भएको हो कि हनुमानलाई उपहार दिनु भएन, तपाईँ सबैलाई दिनुभयो, हनुमानलाई दिनु भएन, तपाईँलाई त धेरै हेल्प गरेको छ नि हनुमानले भन्दाखेरि खै मसँग उनलाई दिने केही पनि छैन। सिधै प्रश्न उत्तर दिनुभएछ, मसँग उनलाई दिने केही पनि छैन। त्यसपछि सीता माता आफै गएर आफूले लगाइरहेको यो मोतीको हार ल्याएर बल्ल प्रिय हनुमान ल यो रामजीले दिनुभएको है, रामले दिनुभएको उपहार भनेर झुट बोलेर त्यो लगाइदिनु भएछ। हनुमानजी जानुभयो, सबै बाहिर जानुभयो। एकछिनपछि सीता माता कामसाम सकेर बाहिर जाँदाखेरि त सबै गइसकेका छन्, हनुमानजी जानु रहेछ अझै। त्यहाँ बसेर एउटा सानो ढुङ्गाले त्यो मोतीलाई फोडिरहनु भएको, त्यो दिएको उपहारलाई फोडिरहनु भएको छ। अनि सीता माताले यो के गरिरहेको थियो तिमीले हनुमान भन्दाखेरि तपाईँ यो दिनुभयो, म यो उपहार दिनुभयो, मैले राम खोजेको छु, कहीँ रामै भेट्दैन त म। भनेको मतलब भगवान् रामले नै गरिसक्नु भएको थियो, मैले संसारमा जे उपहार दिए पनि यसको अगाडि कमै हुन्छ, कमजोर हुन्छ। र उहाँले पहिले बुझ्नु भएको थियो यो उपहार यस्तो व्यक्तिलाई उपहार दिन सकिँदैन जुनको त्यो ऊ आफैमा आफ्नो लागि ठुलो उपहार हो। र म धेरै बोल्न चाहन्न, धन्यवाद। यति भन्न चाहन्छु, दीर्घायु स्वस्थ आयु होस्। अब उहाँलाई शुभकामना दिँदाखेरि आफैलाई दिँदा जस्तो पनि लाग्छ। सबभन्दा बढी धन्यवाद बुवालाई। बुवा एकदमै, उहाँ किन कमेडियन हुनुभयो, किन कमेडीमा आउनुभयो भनेको बुवा महाकमेडियन हुनुहुन्छ। बुवाले हँसाउन थालेपछि नन स्टप। बुवा र हामी सँगसँगै फेसन टिभी पनि हेर्थ्यौँ घरमा एकताका, होइन। बुवा एकदमै रमाइलो हुनुहुन्छ। बुवा मात्र होइन, दिपाजीको होल खानदानै रमाइलो छ। भिनाजु भेट्यो भिनाजु कमेडियन, दिदी भेट्यो दिदी कमेडियन, सब रमाइलो हो। अहिले सानो भँदैन पनि सबै राम्रो होस्। Thank you. अनि दिपेन्द्र भाइलाई धन्यवाद, माइती नेपाललाई धन्यवाद, सबैलाई धन्यवाद, यहाँ आउनुहुने सबैलाई धन्यवाद छ। म यति भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु।
दाइ जनता जान्न चाहिँ चाहिरहेका छन् यहाँ केही आउँछ कि भन्ने चाहिँ।
Thank you. हजुर, यो छमाया छपक्कालाई हामीले 32 गतेभन्दा उता नलाने निर्णय गरेका छौँ। 32 गतेभित्रै नै रिलिज गर्छौँ। असोज 1 गतेदेखि 32 गतेभित्रमै रिलिज हुन्छ यो, असोज महिनामै रिलिज हुन्छ यो।
हजुर, ब्रेकिङ न्युज, दीपक राज गर्ने घोषणा आयो नि त, आयो।
र छमाया छपक्कालाई त्यही पुरानै हिसाबले माया गरिदिनुहुन्छ भन्ने विश्वास छ। त्यति नै हो, अरू केही छैन।
धन्यवाद, thank you very much Deepak Raj Giri दाई।
हस्, thank you.
दाइले यति धेरै चाहिँ मक्ख पर्ने गरी चाहिँ मन्तव्य राख्नुभयो कि आफूले खाँदै पाउनुभयो। र यसपछि दिपेन्द्र दाइले म केही दुई चार शब्द पाँच शब्द जति सक्नुहुन्छ कोसिस गर्नु होला दाइ।
आज त बुटुक बुटुक दिने हो,
दाइको इतिहास खासै राम्रो त छैन।
आज बुटुक बुटुक दिने हो।
अब यहाँ फेरि टाइटल आउन सक्छ, फेरि दिपेन्द्र खनियाले तोडे रेकर्ड, पहिलोचोटि नरोइकन बोले भनेर आउन सक्छ। हेरौँ के हुन्छ। Let's try Deepak दाई, ए दिपेन्द्र दाई।
दिपा दिदी जन्मदिनको धेरै धेरै शुभकामना। मैले बोल्ने भन्दा पनि म रेडियो अडियोको टिमको साथीहरूलाई अनुरोध गर्छु, बोल्ने भन्दा पनि त्यहाँ देखिने कुरा अलिक बढी छ। दीर्घायुको सुस्वास्थ्यको दिपा दिदीलाई धेरै धेरै शुभकामना र माइती क्याफेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खास गरी छोटो समयकोमा हामीले इन्भाइट गर्दाखेरि जुन सञ्चारकर्मी साथीहरू आइदिनु भयो, शीर्ष जगतका हस्तीहरू आइदिनु भयो, तपाईँ सबैलाई पनि एकपल्ट धन्यवाद दिन चाहन्छु। दिपा दिदीका लागि एउटा दिदी रेडियोको
Happy birthday to you, happy birthday to you, A happy birthday to you,
खोल्नु होला दिदी, यो खोल्नु होला। रेडियोको team साथीहरूलाई म अगाडि आइदिन अनुरोध गर्छु।
Dipa Diju. Radio audio team अलिकति अगाडि नै आइदिनु होला, अगाडि नै आइदिनु होला, भित्र प्रवेश गरिदिनु होला। शिखा शर्मा, त्यसै गरी ध्रुव पङ्गेली, सागर शर्मा पराजुली, टेकबहादुर खत्री, राधिका कणेल, होइन दाइ बस्नु, दाइ बस्नु, दाइ त्यस्तो भिडियो केही छैन। त्यसै गरी रविन्द्र, त्यसै गरी सुमन कार्की, त्यसै गरी रबिन कार्की लगायतका हाम्रो रेडियो अडियोको टिम, रिता दिदी अहिले उपस्थित हुनुहुन्न, अमित चन्द्र अधिकारी व्यक्तिगत कारणमा हुनुहुन्छ। सिङ्गो रेडियो अडियोको टिमको तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना दिपा दिदीलाई। एकचोटि Sagar, 1 2 3। Happy birthday to you, happy birthday to you, A happy birthday to you, happy birthday Dipa दिजु।
यो फोटोमा दिपा दिदीको 12 वर्ष अटेको छ रेडियो अडियोको साथको।
हामी रेडियो अडियोमा धेरै फोटाहरूसँगै बिचमा धनिया, धनिया कि दुनियाँ, ह्याप्पी बर्थडे दिपाश्री निरौला भनेर रेडियो अडियोको तर्फबाट यो सधैँभरि स्मरण हुनेछ। रेडियो अडियो दिपा दिदीको सायद मनमा छ नै र सधैँभरि यसले फेरि ताजा ताजा गरिरहनेछ। र विशेष गिफ्ट दिपा दिदी अहिलेसम्म तपाईँले पत्ता नलाउनु भएको सुर्खे थैली रेडियो अडियोले भेटायो सुर्खे थैली।
दिदी यो पनि हेर्नु
अब यहाँभित्र के छ भनेर पनि जनता जान्न चाहन्छन् भन्ने नै आयो। यो पनि हेर्नुहोस्, यो पनि हेर्नुहोस्। सिकाजी अलिकति उताबाट एउटा हेराउनु न। फेरि सुर्के थैली भित्रको सुर्के थैली यो खोल्दै जानुपर्ने। लास्टमा दिदी बट्टा मात्रै बाँकी हुनु पनि सक्छ होइन? बट्टाभित्र बट्टा, बट्टाभित्र बट्टा, त्यसभित्र अझै अर्को बट्टा।
ओ my God, गर्नु पाएँ मैले, गर्नु।
शिवजीको भक्त दिपा दिदी र सिद्धिविनायक।
सिद्धिविनायक,
सिद्धिविनायक।
हरेक कामहरू सफल भइरहोस् र बाधा कहीँ पनि नआओस्, रेडियो तर्फबाट यो कामना दिपा दिदीको लागि। आमै हाकिम साहब कम्ता बाठो हुनुहुन्छ।
ल, सबभन्दा ठुलो कुरा चाहिँ यो हेरेर आफूलाई प्रतिबिम्बित गर्दै जानुपर्छ जहाँ पनि।
ऐना हेरेर
Thank you radio audio. यो त शिव भगवान गर्नु सबै कुरा दिनुभयो। ऐना सबभन्दा ठुलो कुरा चाहिँ लाइफमा कोही मान्छे मात्यो आत्यो भने हेर्नुपर्ने कुरै यही हो। पहिला त के थिइस्, त अहिले के हुँदैछस् भन्ने कुरा अरूले बताउँदाखेरि मान्छेलाई मन दुख्न सक्छ या डाहा हुन सक्छ, तर यो ऐना भन्ने कुरा चाहिँ आफैले हेरेर आफैलाई जज गर्न सकिन्छ। त्यस कारणले गर्दा यो ऐना मेरो लागि विशेष रह्यो आजको यो बर्थडे गिफ्ट। र अब मैले बोल्ने हो।
दिपा दिदीको लागि गरिएको सेलिब्रेसन हो। हुन्छ, माइतीको केक पनि आउँछ, आओस् माइतीको केक पनि। यहाँ कम्पिटिसन हुन्छ, माइतीको केक र रेडियो अडियोको केक। ओके, एक एकचोटि ल्याउनु भन्दा यहाँ ल्याउनु समय छ, पक्कै पनि कम्पिटिसन हुन्छ क्या। यहाँ मायाको कम्पिटिसन हो यो, यसलाई अन्यथा नठानिदिनु होला। हामी प्रतिस्पर्धामा माया दिँदैछौँ। दिपक दाई अब उठौँ क्या दाई, त्यसो भए कस्तो होला? दमन दाई पनि भित्रै आउनु होला। त्यसो गर्दा उठ्दाखेरि धेरैजना अटिन्छ, बुवालाई पनि अगाडि नै ल्याइदिनुको लागि अनुरोध गर्दछु। टिम रेडियो अडियो पनि अगाडि र सञ्चारकर्मी साथीहरूको प्रतिनिधि साथीहरू पनि अगाडि आइदिनु होला। होइन, केक काटेर दिदीले बोल्दाखेरि चाहिँ राम्रो मेकअप देखिन्छ कि किन
त्यसो भए चाहिँ हामी माइती क्याफेका बहिनीहरूलाई पनि अगाडि आइदिनु र रेडियो अडियोको यो केक हास्य कलाकार, अग्रज हास्य कलाकारहरूलाई साक्षी राख्दै सञ्चारकर्मीको सामुन्नेमा रेडियो अडियोको टिमलाई ए यो चाहिँ मैले लगाउनै बिर्सेँ।
होइन, यो माइतीको बहिनीहरूको, यो चाहिँ दिदी बहिनीतिरबाट आएको हो। होइन, माइतीको बहिनीले लगाइदिनुहुन्छ नि त। ओके, माइतीको बहिनीको हाम्रो माइती क्याफेमा रहनुभएका चेलीहरू, अझै चेली आउनु नि, चेली सबै चेलीहरू आउनु नि, चेली यहाँ माइतीहरू सबै हामी माइती नै हो, किन यस्तो डरमार्नु पर्दैन। चेलीहरू ल आउनु होला। दिपा दिदीको बर्थडे सधैँ सधैँ आउँदैन, वर्षमा एकचोटि आउँछ, पछि पछि पनि आइरहन्छ। अब यहाँ निशान्तजीले भनेअनुसार अझै बाँकी 27वटा फिल्म सुपर डुपर हिट बनाउनु पर्नेछ भन्नुहुन्छ। त्यतिले नपुगेर निशान्तजी पछि साथी खोल्न थाल्नु भने अप्ठ्यारो पर्छ। माइतीको चेलीहरू र चलचित्र र कलाकर्मको माइतीहरू, अब हामी यो बर्थडे केकतर्फ अगाडि बढ्दैछौँ। दिपक दाइ छमाया छपकेको केक छ भने त्यो पनि अगाडि ल्याउनु होला। यहाँ आज बर्सात हुन्छ केकको। ओके, अब यसपछि हामी ओके भान्जा, ओके नो प्रब्लम। र यसपछि हामी यो केक काट्ने कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ र केक काट्नलाई दिपा दिदीसँगै माइती नेपाल फाउन्डेसन र माइती क्याफेको बहिनीहरूलाई पनि अगाडि बढिदिनुको लागि अनुरोध गर्छु। दिपा दिदी अब रेडी, हामी केकलाई सङ्घीयतातर्फ अगाडि बढाउँदैछौँ। अब ready, happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to माग्ने दाइ के हो? एकचोटि माग्ने बुढा देखिए यस्ता भनेर एउटा फोटो चाहिँ माग्ने दाइको पनि खिच्नै पर्ने रहेछ। अलिक उता फर्किनु दाइ, हो त्यता यता हेर्नु त। र यही बिचमा यो आफ्नो पिताजी जसले जन्म दिनुभयो, अहिले माताको सट्टा पिता मात्रै हामी अगाडि उपस्थित भएकोले गर्दाखेरि माताको भूमिकालाई नजरअन्दाज गर्न मिलेन। र यो रमाइलो छ केक जिन्दगी, रमाइलो छ केक जिन्दगी। यो केक हेर्दाखेरि बडो हैन, म कसरी बोलिरहेको होला अहिले एक गिलास पानी मुखमा राखेर। त म अगाडि बढ्नु न, अगाडि बढ्नु न दाइ। यसमा अब यसपछि हामी यहाँ चाहिँ अब भलाद्मी बन्ने कुरै रहेन दाइ। अब हामी केकतर्फ अगाडि बढेका छौँ र केकलाई पनि हामी अहिले पहिलो चरणको यो केक, खोइ त दिपा दिदीको गालातिर केकै दलेर रहेछ, केक दलेर बोल्ने भनेर अघि नबोले। र माइती केक पनि, माइती केकमा पनि दिपा दिदी अब ए उहाँले काटिसक्नुभयो, एकदम राम्रो, धेरै राम्रो माइती केक पनि आइसकेको छ। यो कस्तो छ त हेरौँ अब। र दिपक दाईलाई फेरि अगाडि असल छ दाइ। खोइ त दिपा दिदीको बर्थडेवाला मेकअपै बनेन, बुवा यतै बस्नु होला, मुख सुकेन भनेर ल्याइदिनु भयो, गाला त सुकेको थिएन नि त मेरो। दिपकराज गिरीलाई अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। यो केक हामी निरन्तर केक सेवनतर्फ पनि लाग्छौँ। यही बिचमा दिदी दुई शब्द जाओस् अनि हामी केकतर्फ अगाडि बढ्नेछौँ।
होइन, अर्को केक आयो, अर्को केक आयो, छप्पकै केक आयो।
हजुर, ए अर्को छपक्कै केक आयो। अह यहाँ त ह्याप्पी भान्जा आ भान्जा आ हो, सबैलाई आफ्नो आफ्नो केक खुवाउँदै रहेछ। अघि केदार दाइले यता रेडियो अडियोको केक पनि खुवाउनु।